नमस्ते सम्पूर्ण साथीहरुमा, म चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। त्यो के हो त भन्दा चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नको लागि हामीले दैनिक जीवनमा चाहिँ फुड सप्लिमेन्टहरू खानुपर्छ भन्ने छ। फुड सप्लिमेन्ट हामीले किन खाने भने चाहिँ खानाबाट छुटेको भिटामिन चाहिँ पूर्ति गर्नको लागि हामीले खाइने खाना हो। जुन फुड सप्लिमेन्ट चाहिँ डिएक्सनले चाहिँ जडीबुटीको राजा गानोडर्माबाट बनाउँछ र यसमा चाहिँ के हुन्छ भने चाहिँ 250 भन्दा बढी विभिन्न औषधीय गुणहरू हुन्छ र तपाईको 400 भन्दा चाहिँ तपाईको बढी चाहिँ यसमा चाहिँ भिटामिन जन्य तत्त्वहरू हुन्छ। र समग्रमा भन्ने हो भने यसमा चाहिँ भिटामिन तपाईको मेडिसिनल भ्यालु लगायत गरेर यसमा करिब करिब 700 एलिमेन्टहरू चाहिँ यसमै पाउँछ। र यसको मेजर काम भनेको हाम्रो शरीरको इम्युनिटी पावरलाई चाहिँ बलियो बनाउने हो है, र हाम्रो शरीरको सम्पूर्ण विषालु पदार्थलाई हटाउँछ र हाम्रो शरीरमा भएका सेलहरूको सफाई र सुरक्षा पनि यसले गर्छ, त्यो भयो। र त्यस्तै अर्को चाहिँ छ हामीसँग चाहिँ यो स्पाइरुलिना भन्ने छ। यो चाहिँ एउटा सुपर अल्गी फुड हो जसलाई चाहिँ स्पेस फुड पनि भन्छ र जसलाई चाहिँ तपाईको अमेरिकाको जो नासा युनिभर्सिटीले पनि जो स्पेसमा चाहिँ तपाईको रकेट प्रक्षेपण गरेर चाहिँ स्पेसमा रिसर्च गर्नुको लागि जो मान्छेहरू पठाउँछ त्यति बेला चाहिँ उनीहरूले उनीहरूको मुख्य खाना भनेको यो डिएक्सन स्पिरुलिना नै हो है। र यो स्पिरुलिना चाहिँ मा चाहिँ के हुन्छ भने चाहिँ जति पनि भेजिटेबल फ्रुटहरूमा पाउने चाहिँ सारा भिटामिनको स्रोत चाहिँ यसमा पाउँछ। र यो स्पिरुलिनालाई पनि यो आरजिजिएल जस्तै हाम्रो शरीरमा भएको विषाइलो पदार्थहरूलाई चाहिँ यसले हटाउने गर्छ र इम्युनिटी पावरलाई चाहिँ बलियो बनाउँछ। र अर्को महत्त्वपूर्ण के छ भने अहिले संसारमा जति पनि मानिसहरूलाई चाहिँ विभिन्न प्रकारको चाहिँ क्यान्सरको समस्या छ, जस्तो ब्लड क्यान्सर हुने हैन, जस्तो अहिले पछिल्लो चरणमा महिलाहरूलाई चाहिँ तपाईको के अरे पाठेघरको मुखको क्यान्सर हुने हैन, जसलाई HPV भनेर चाहिँ भन्छ हैन, भाइरसबाट पनि बचाउँछ। किनभने यसले हाम्रो चाहिँ इम्युनिटी पावरलाई चाहिँ बुस्ट गर्ने भएको हुनाले चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो बडीलाई चाहिँ ट्रिट गर्ने हो। यदि हाम्रो बडी चाहिँ स्वस्थ छ, हाम्रो बडी चाहिँ रेडी अवस्थामा छ भने यसले इटसेल्फ चाहिँ सारा डिजिजहरूलाई चाहिँ यसले नियन्त्रण गर्न सक्छ अथवा चाहिँ डिजिजलाई चाहिँ क्योर गर्न सक्छ। त्यो कसले भने चाहिँ हाम्रो बडीले। त्यसमा चाहिँ हाम्रो बडीलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ स्वस्थ राख्नु पर्यो। त्यो स्वस्थ गर्नको लागि हामीले यसलाई डेली चाहिँ खुराकको रूपमा खानुपर्ने हुन्छ। र यो चाहिँ कुनै मेडिसिन नभएर चाहिँ यो चाहिँ नेचुरल फुड हो, यो चाहिँ सुपर फुड हो, किङ अफ हब गानोडर्माबाट बनेको। र यसमा चाहिँ बढी से बढी चाहिँ तपाईको मेडिसिनल भ्यालु र हाम्रो बडीको लागि चाहिँ यसले गर्नुपर्ने अति अति महत्त्वपूर्ण कामहरू सबै गर्छ, जस्तो कि शरीरको विषालु पदार्थ हटाउने, शरीरमा भिटामिन पूर्ति गर्ने, शरीरको इम्युनिटी पावर चाहिँ बलियो बनाउने, शरीरको चाहिँ अब कोषहरू सफा गर्ने भनेपछि तपाईँ बुझ्नुहोस् कि शरीरका सम्पूर्ण अङ्ग तथा चाहिँ नसानाडीहरूलाई चाहिँ यसले सफाइ गर्छ हैन। र त्यस्तै चाहिँ अर्को साथमा चाहिँ यसले पनि चाहिँ के गर्छ भन्दा चाहिँ सफाइको काम चाहिँ गर्छ। र साथमा चाहिँ नि हामीले यो तीनवटा चिज खाइदिने हो भने हाम्रो शरीरमा कुनै पनि मेडिसिनल भ्यालुको पनि कमी भएन र भिटामिन कमी भएन कि हाम्रो शरीरलाई चाहिएको यो त्यही नै चिज हो। त्यस कारण के छ भने अहिलेको समयमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ डरलाग्दा रोगहरू लागेर जो मानिसहरू चाहिँ अल्पायुमा चाहिँ मृत्यु हुने समस्या छ, यसबाट जोगिन हामीले यो तीनवटा चिजलाई चाहिँ दैनिक एउटा खुराकको रूपमा चाहिँ लिने गऱ्यौँ भने हामी बाँचुन्जेल निरोगी र स्वस्थ चाहिँ बन्न सक्छौँ। त्यस कारण चाहिँ के भन्न चाहन्छु भने म सम्पूर्ण साथीहरूलाई तपाईँ वैदेशिक रोजगारी सिलसिलामा होस् या नेपालमै होस् र जुनसुकै पेसा र व्यवसायको भए पनि तपाईँले चाहिँ यसलाई सेवन गरेर तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुन्छ र साथै अरूलाई पनि मद्दत गरेर अरूलाई पनि स्वस्थ रहन सल्लाह दिन सक्नुहुन्छ भन्दै चाहिँ म मेरो लाइभ भिडियो यहीँ अन्त्य गर्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।